आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
ल आउनुहोस्, पहिला हाम्रो आज चाहिँ स्वर्गबाट पठाइएको भन्ने सिरिजमा, श्रृङ्खलामा हामी अगाडि बढ्दैछौँ। यसको बारेमा तपाईँले कतिवटा वचन अगाडि पनि सुनिसक्नु भएको छ है। अनि आजको शीर्षक छ सबैजना होइन तर जो कोही पनि जसले चाहिँ प्रभुमा विश्वास गर्छ भन्ने कुरामा छ है। अनि हामी त्यसको लागि टेक्स्ट भर्सहरू हामी लुकाको 13:22 देखि 30 सम्म हामी पढ्नेछौँ। ल, यदि तपाईँसँग बाइबल छ भने खोल्नु सक्नुहुन्छ, अनि यदि बाइबल छैन फोनमा हेर्नुपर्ने अवस्था हुन्छ भने तपाईँले स्क्रिनमै हेर्न सक्नुहुन्छ। हामीसँग स्क्रिन तयार छ है। लुका 13:22 देखि 30 सम्म पढ्नेछु। अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु, हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ म चिन्दिनँ। तब तिनीहरू भन्न लाग्नेछन्, हामीले तपाईँकै सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ। दुष्ट काम गर्नेहरू मबाट दूर हो। जब तिमीहरूले अब्राहम, इसहाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुनेछौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरका राज्यको भोजमा बस्नेछन्। हेर, पछिल्लाहरू चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला। आमेन, आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु आजको यो वचनको निम्ति। परमेश्वर, तपाईँको उपस्थिति दिइसक्नु भएको छ। यहाँ भएको हामी हरेकलाई, बोल्ने अनि सुन्ने सबैलाई यो वचनद्वारा बोल्नुहोस्। हाम्रो जीवनमा केही कुरा त्यस्तो तपाईँको विरुद्धमा छन् भने त्यो कुराहरूबाट हामीलाई छुटकारा दिइकन हामीलाई प्रभु आजदेखि नयाँ तरिकाले जिउनको लागि हामीलाई झकझक्याउनुहोस्। हाम्रो हृदयमा बोल्नुहोस् जोडसँग। हाम्रो हृदयलाई प्रभु तपाईँको सम्बन्धमा, तपाईँको बाटोमा हामीलाई डोराउनुहोस् परमेश्वर। धन्यवाद दिँदछु। आजको वचन स्वयं तपाईँ भइकन प्रकाश दिनुहोस् हरेकलाई। धन्यवाद छ प्रभु येशूको नाउँमा, आमेन, आमेन। हामी बिस्तारै यो एक एक पद गर्दै हेर्दै जानेछौँ है। अनि येशू ख्रीष्ट चाहिँ स्वर्गबाट पठाइनु भएको हो होइन। हामीले गएको वचनहरूमा पनि सुनेको थियौँ, स्वर्गबाट पठाइनु भएको उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ कसले पठाउनु भयो? पिताले पठाउनु भयो। किन? उहाँको राज्यको सुसमाचार प्रचार गर्नको लागि। उहाँको राज्य नजिक छ, उहाँको राज्य आउँदैछ, परमेश्वरको राज्य आउँदैछ भनेर सबैलाई, मानिसहरूलाई चाहिँ जानकारी दिन, प्रचार गर्न, परमेश्वरको राज्य कस्तो छ भनिकन देखाउन अनि परमेश्वरको राज्यमा निम्तो दिनको लागि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो। अनि त्यही गर्दै हुनुहुन्छ। यो वचनको सुरुमा हेर्नुहुन्छ भने गाउँ गाउँ सहर सहरहरू पसेर उहाँ जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो त्यतिखेर गाउँ गाउँ सहर सहरहरूतिर गएर उहाँले के गर्नुहुन्छ त? परमेश्वरको राज्य नजिक छ, परमेश्वरको राज्य आउँदैछ, परमेश्वरको राज्यमा प्रवेश गर भनिकन उहाँले परमेश्वरको राज्यको बारेमा सुसमाचारहरू दिनुहुन्थ्यो है। अनि परमेश्वरको राज्यको बारेमा शिक्षाहरू विभिन्न ठाउँमा गएर शिक्षाहरू दिनुहुन्थ्यो। शिक्षा मात्रै नभएर उहाँले चाहिँ परमेश्वरको राज्य चाहिँ बोलीमा मात्रै होइन, के छ त? शक्तिमा पनि छ। त्यही कारणले के गर्नुहुन्थ्यो उहाँले? आश्चर्य कामहरूद्वारा परमेश्वरको राज्यमा के छ त भन्ने कुरा उहाँले चाहिँ आश्चर्य कामहरूद्वारा मानिसहरूको माझमा उहाँले परमेश्वरको राज्य त्यसरी ल्याउनु भएको थियो। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो परमेश्वरको राज्य लिएर उहाँ जानुहुन्थ्यो अनि त्यहाँ भएको मानिसहरूलाई परमेश्वरको राज्यमा निम्तो दिनुहुन्थ्यो। अनि त्यो समयमा यहुदीहरूलाई मात्रै नभएर अहिले हामी प्रभुमा आएका छौँ सबैजना अन्य जातिहरू पनि होइन, सबैको लागि उहाँले यो प्रचार गर्नुभयो कि परमेश्वरको राज्यमा प्रवेश गर भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यतिखेर प्रचार गर्नुभयो, निम्तो दिनुभयो है।
अनि त्यतिखेर जब उहाँ जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँनिर उहाँले शिक्षा दिइसके पछाडि तपाईँले देख्नुहुन्छ वचनतिर कि त्यहाँ चङ्गाइहरू गर्नुभएको छ, त्यहाँनिर मरेकोहरूलाई जीवित पार्नुभएको छ, अनि आश्चर्य कामहरू विभिन्न गर्नुभएको छ, होइन? अनि त्यहाँनिर दुष्ट आत्माहरूलाई धपाउनु भएको छ, त्यहाँनिर परमेश्वरले आनन्द अनि शान्तिहरू ल्याउनु भएको छ। परमेश्वरको राज्यमा यी कुराहरू छन्, आनन्द, शान्ति, शक्तिका कुराहरू छन्, आशिषका कुराहरू छन्, छुटकाराका कुराहरू छन्। परमेश्वरको राज्य यस्तो छ भनिकन उहाँले प्रचारमा र साथसाथै कार्यमा पनि गरेर उहाँले देखाउनु भयो है। अनि यो निम्तो चाहिँ उहाँले सबैलाई दिनुभएको छ। परमेश्वरको राज्यको निम्तो हरेक व्यक्तिलाई दिनुभएको छ। तर सबैले, आजको वचनले तपाईँले बुझिसक्नु भएको छ त्यहाँनिर सुनेर, होइन, सबैले चाहिँ त्यो राज्यमा प्रवेश गरेका छैनन् है। सबैले त्यो राज्यको सुसमाचारलाई चाहिँ स्वीकारेका छैनन्, होइन। धेरैजनाले के गरेका छन् त? परमेश्वरको राज्यलाई इन्कार गरेका छन् है। हामी त्यो कुराहरू हेर्दै जानेछौँ है। अनि उहाँले चाहिँ, परमेश्वरले चाहिँ हामी मानिससँग सम्बन्ध गाँस्नको लागि फेरि पनि उहाँको राज्यमा हामीलाई ल्याएर सम्बन्ध गाँस्नको लागि पठाउनु भयो। तर सबैले प्राप्त गरेनन्, तर ती व्यक्तिहरूले प्राप्त गरे परमेश्वरको यो राज्य, जसले चाहिँ येशू ख्रीष्टको प्रचारमा विश्वास गरे, येशू ख्रीष्टको नाउँमा विश्वास गरे र येशू ख्रीष्टले दिनुभएको राज्यको यो सुसमाचारलाई ग्रहण गरे। तिनीहरूले मात्रै परमेश्वरको यो राज्य चाख्न पाएका छन्। सबैले पाएका छैनन्, तर कसले पाएका छन् त? तिनीहरू जस जसले येशू ख्रीष्टको नाउँमा विश्वास गरे, तिनीहरू जस जसले परमेश्वरको यो निम्तोलाई, उहाँले खुल्ला रूपले यो निम्तो दिनुभएको छ, स्वीकार गरेर परमेश्वरको राज्यमा प्रवेश गरे, उनीहरूले चाहिँ परमेश्वरको यो राज्यलाई चाख्न पाएका छन्। अनि यो राज्य परमेश्वरले केवल उहाँको अनुग्रहद्वारा खनाउनु भएको हो, उहाँको प्रेमद्वारा खनाउनु भएको छ, येशू ख्रीष्टद्वारा है। येशू ख्रीष्टको नाउँमा जब हामी विश्वास गर्दछौँ, उहाँको राज्य हामीमा आउँदछ। पास्टर सिन्धियाले अघि पनि भन्दै हुनुहुन्थ्यो, जुन दिन येशू ख्रीष्ट संसारमा आउनुभयो त्यो दिन परमेश्वरले स्वर्ग संसारमा ल्याउनु भयो। जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्यौँ त्यो दिन परमेश्वरले स्वर्ग परमेश्वरको राज्य स्वर्ग हाम्रो जीवनभित्र ल्याउनु भयो। आमेन। त्यस्तै नै त्यो दिन जुन जुन व्यक्तिले विश्वास गरे प्रभुलाई, र आज जो जो व्यक्तिले येशू ख्रीष्टको नाउँलाई विश्वास गर्दछ, सबै होइन तर जस जसले विश्वास गर्दछ उनीहरूको जीवनमा परमेश्वरको राज्य आउँदछ। अनि परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ, हामीलाई फर्काएर उहाँको सम्बन्धमा ल्याउनुहुन्छ। आमेन। अनि यो वचनमा विशेष गरी दुईटा उदाहरणहरू दिइएको छ है। ढोकाको बारेमा छ, ढोकाको बारेमा एउटा बन्द ढोका छ, एउटा खुला ढोका छ, सानो ढोका छ, न्यारो रोड, साँघुरो ढोका छ है। अनि त्यस्तै अरू वचनहरूमा पनि हेर्ने हो भने हामीले साँघुरो बाटो अनि फराकिलो बाटो भनेर देख्दछौँ, त्यस्तै उदाहरणहरू होइन। हामी चाहिँ यहाँ पद 24 मा भनिएको पदलाई हामी हेरौँ है। पद 24 मा के भनेको छ? साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि मैले डिक्सनेरीहरूतिर नि हेर्ने प्रयास गरेको थिएँ होइन, प्रयत्न भनेर नि बुझिहालिन्छ, तर त्यहाँनिर कस्तो खाले प्रयत्न भन्नाले, प्रयत्न भन्नाले एकदम ठुलो प्रयास गर्नु अरे, निरन्तरको कोसिस गर्नु अरे, केही कुरा प्राप्त गर्नुको लागि, केही कुरा हासिल गर्नुको लागि होइन। जस्ट म लिन्छु अथवा लिँदिनँ त्यति मात्र होइन, जस्ट पायो भयो त्यति होइन, तर निरन्तर कोसिस गर्नु अरे त्यो प्राप्त गर्नुको लागि, त्यो लिनुको लागि, लिइराख्नुको लागि चाहिँ निरन्तर कोसिस प्रार्थना गरिरहनु अरे होइन। अनि उदाहरणको लागि अब तपाईँहरूले अब खेलकुद हाम्रो भर्खरै अब के अरे हाम्रो के त आइसिएको खेलकुद दिन पनि भएको थियो नि त होइन, हामीहरू गएको थियौँ, हामीहरू त दौडेनौँ, कतिजना दाजुभाइहरू दौडिनु भयो है। त्यहाँनिर देख्नुभएको थियो एक दुईजना कतिजना चाहिँ एकदमै कस्तो भनौँ न एकदमै खेलाडी जसरी दौडिएका थिए, हो कि होइन त होइन, कति राम्रोसँग दौडिनु भएको थियो, एकदम फास्ट दौडिनु भएको थियो। अनि उहाँहरूले के गर्नुभएको थियो, के अरे जित्नु पनि भएको थियो है त्यो रेसहरूतिर। त्यस्तै के हुन्छ त, जब कोही खेलाडी कोही खेलकुदको लागि तयारी गर्दैछ भने उसको चाहिँ के हुन्छ त, एउटा लक्ष्य हुन्छ उसले चाहिँ होइन। खेलाडीहरू तपाईँले हेर्नुहुन्छ ओलम्पिकतिर कता कतातिर होइन, न्युजहरूमा हेर्नुहुन्छ तपाईँहरूले, खेलाडी ओलम्पिकको लागि अथवा म्याराथनको लागि अथवा कुनै पनि खेलकुदको लागि तयार हुन्छ भने उसको एउटा लक्ष्य हुन्छ कि म चाहिँ यो रेस जित्न सकु होइन। उनीहरू चाहिँ एउटा त्यसको लागि चाहिँ तयारीको लागि उनीहरूले सही खानाहरू खान्छन्। अब रेस आउने दिन कहिले हो, तर अगाडिदेखि नै उनीहरूको के भइरहेको हुन्छ, ट्रेनिङहरू भइरहेको हुन्छ, तालिमहरू भइरहेको हुन्छ, निरन्तर दौडिरहेको हुन्छ। यदि त्यो गरेन भने त्यो दिनमा दौडिँदा के हुन्छ त, अथवा खुट्टाको नसाहरू फर्किनु सक्छ होइन, साह्रो पर्न सक्छ त्यो दिन, उनीहरू दौडिनु सक्दैनन् होइन, हार्नु जान्छ। तर उनीहरूले के गर्छन् त, खेलाडीहरूले तयारी, एकदमै अगाडिदेखिको तयारी, उनीहरू तयारीको साथमा उनीहरू आउँदछन्। उनीहरूको एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य हासिल गर्नुको लागि चाहिँ उनीहरू जोडसँग तयारी गर्दछन्। र जब त्यो तयारीको साथमा त्यो निर्णय लिएर, त्यो दृढता लिएर जब दौडिन्छन् भने उनीहरूले हासिल पनि गर्दछन् त्यो लक्ष्यलाई। त्यस्तै नै हामीले पनि के भनेको छ त यो वचन अनुसार साँघुरो ढोकामा छिर्नको लागि हामीले पनि त्यस्तै ठुलो प्रयास गर्नु अरे, जोरसँग प्रयास गर्नु अरे, निरन्तर प्रयास गर्नु भनेर भनिएको छ यो वचनमा, हैन? अनि त्यो साँघुरो ढोका भन्नाले के हो त? परमेश्वरको बोलावट हो, हामीलाई मुक्तिको निम्ति बोलावट हो, परमेश्वरको मुक्तिको निम्ति बोलावट। अनि हामीले मुक्तिको निम्ति के गर्नु पर्दो रहेछ त? प्रयास, प्रयत्न, निरन्तरको प्रयत्न, कोसिस गर्नु पर्दो रहेछ है। अनि तपाईँहरूलाई लाग्ला, अरे हामीले किन मुक्तिको लागि कोसिस गर्ने है, मैले त सुनेको थिएँ त मुक्ति त प्रभुबाट आउने होइन र, प्रभुको अनुग्रह होइन र भन्ने भन्नु होला। हो, यो अवश्य पनि परमेश्वरको अनुग्रह हो। हामीलाई परमेश्वरको अनुग्रहद्वारा हामीलाई मुक्ति दिनुभएको छ। तर यो वचनहरूद्वारा हामीले के देख्छौँ? हामीले गुमाउन पनि सक्छौँ यदि हामीले त्यो कुरालाई पक्रिराख्दैनौँ भने, यदि हामीले दिनदिनै त्यो कुरालाई पक्रेर त्योसँग हिँड्दैनौँ भने, दिनदिनै प्रयास गर्दैनौँ भने त्यो कुरालाई हामीले गुमाउन पनि सक्ने रहेछौँ है। यो चाहिँ हो अवश्य परमेश्वरले दिनुभएको अनुग्रह हो। हामीलाई अनुग्रहद्वारा हामीलाई मुक्ति दिनुभएको छ, तर हामीले त्यो कुरालाई पक्रिराखौँ। त्यो वचन एफिसी 2:8 पनि भनेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, तर यो परमेश्वरको वरदान हो। आमेन। यस, यो अवश्य पनि परमेश्वरको वरदान हो। परमेश्वरले हामीलाई दिनुभयो। हामीले उद्धार पाउनको लागि कुनै पनि किनेर सकिँदैन, कुनै पनि हाम्रो असल कार्यहरूले, हाम्रो धार्मिक क्रियाकलापहरूले, कुनै पनि कुराले हामीले यो मुक्ति, यो उद्धारलाई प्राप्त गर्न सक्दैनौँ है। यो चाहिँ केवल परमेश्वरले हामीलाई दिनुभएको छ अनि यो हामीलाई दिएको सित्तैको वरदान हो परमेश्वरले है। तर येशू ख्रीष्टले फेरि अर्को पनि के भन्नुभएको छ त लूका 9:23 मा, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन है। यहाँनिर के भन्नुभएको छ प्रभुले भनेपछि, यदि मलाई पछ्याउने इच्छा गर्छ भने आफूले आफूलाई इन्कार गरोस्। हामीले आफैलाई इन्कार गर्नुपर्नेछ र हाम्रो क्रुस बोकेर उहाँको पछि हिँड्नुपर्नेछ। भन्नाले हामीले हाम्रो सबै, यदि येशूलाई पछ्याउन चाहन्छौँ, उहाँको चेला हुन चाहन्छौँ, उहाँ सँगसँगै हिँड्न चाहन्छौँ भने हामीले आफ्नो इच्छाहरूलाई त्याग्नु पर्दो रहेछ। हाम्रो इच्छा होइन, कसको इच्छा? परमेश्वरको इच्छा होइन। हाम्रो शरीरको अभिलाषाहरू होइन, होइन, हाम्रो पुरानो तरिकाको जिउने शैली होइन, तर ती कुराहरूलाई परिवर्तन गरेर के त हामी नयाँ तरिकाले जिउने। कसको इच्छामा? परमेश्वरको इच्छा। अबदेखि उसो हाम्रो इच्छा होइन, तर परमेश्वरको इच्छा, त्यो भन्नु खोजिएको यहाँनिर है। हामी सांसारिक तौर तरिकाहरू अनुसार होइन, हामीले कसरी सोच्थ्यौँ पहिला प्रभुलाई पाउनुभन्दा अगाडि, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामीले कसरी सोच्थ्यौँ त, म मेरो जीवनको म आफै मालिक होइन, मलाई जे इच्छा लाग्छ म त्यही गर्छु। तर अब जब प्रभु येशूसँग तपाईँ हुनुहुन्छ र येशूलाई तपाईँ पछ्याउन चाहनुहुन्छ, उहाँको चेला हुन चाहनुहुन्छ भनेपछि के गर्नु पर्यो? मेरो इच्छा होइन तर तपाईँको इच्छा प्रभु। शब्दमा मात्रै होइन, साँच्ची नै परमेश्वरले के के दिनुभएको छ आज्ञा हामीलाई, त्यो आज्ञा अनुसार हामी हिँड्न पर्छ, नयाँ सृष्टि बन्न पर्छ। त्यही कुरा भन्नुभएको छ यहाँनिर है। अनि हाम्रो वास्तवमा के गर्नु पर्यो त? हाम्रो रुख बदल्नु पर्यो। पहिला कस्तो थियौँ हामी, हाम्रो रुख पूर्ण रूपले हाम्रो स्ट्यान्स बदल्नु पर्यो। हामी पहिला कुन तरिकाले जिउँथ्यौँ, तर हामी पूर्ण तरिकाले नयाँ हुन पर्यो, परिवर्तन हुन पर्यो। हाम्रो सोचलाई परमेश्वरको सोचसँग बदल्नु पर्यो। हाम्रो के भनेको छ वचनमा, हाम्रो सोचलाई के हो त? प्रभुको अधीन मुनि ल्याउनु अरे। हाम्रो सोच विचार गर्ने शैलीहरूलाई हाम्रो प्रभुको अधीन मुनि ल्याउनु, हाम्रो हृदयको हरेक कुरालाई प्रभुको अधीन मुनि ल्याउनु, ताकि परमेश्वरको इच्छा अनुसार हामी जिउन सकौँ है। अनि मैले यो वचन तयार गर्दाखेरि प्रार्थना गरेको थिएँ, कसरी चाहिँ हामी त्यो साँघुरो ढोकामा पस्न योग्यका हुन्छौँ त होइन, कसरी पस्नु सकिन्छ त? अवश्य परमेश्वरले अनुग्रह दिनुभएको छ, कसरी पस्नु सकिन्छ त? त्यतिखेर प्रभुले भन्नुभयो सम्बन्ध। सम्बन्ध कोसँग? परमेश्वरसँग। परमेश्वरसँगको सम्बन्ध नै हामीलाई चाहिन्छ। त्यो नै साँचो कि त्यो नै साँचो हो, त्यो नै की हो। हामी परमेश्वरले भन्नुभएको यो साँघुरो ढोकाभित्र प्रवेश गर्ने की चाहिँ के हो त? साँचो चाहिँ के हो त? ताला चाबी चाहिँ परमेश्वरसँगको सम्बन्ध है। प्रभुसँग जब हामी सम्बन्धमा हुन्छौँ, हामी नजिकको सम्बन्धमा हुन्छौँ, हामी त्यो ढोकाभित्र प्रवेश गर्न सक्छौँ। र त्यो चाहिँ के हुन पर्यो त? यहाँनिर अघिको वचनअनुसार दिनहुँ दिनहुँ आफैलाई इन्कार गर्नुहोस्।
दिनहुँ आफैलाई इन्कार गरोस् भनेर भनेको छ, अनि दिनहुँ क्रुस बोकेर हिँडोस् भनेको छ, होइन? हामीले चाहिँ हाम्रो दिनहुँको सम्बन्ध, पास्टर पिटरले पनि घरिघरि भन्नुहुन्छ है हामीलाई, हाम्रो सम्बन्ध चाहिँ प्रभुसँगको लास्ट इयरको अथवा गएको वर्षको अथवा त्यो अब केही महिना अगाडिको सम्बन्धमा हामी जिउने होइन। हामी परमेश्वरसँगको सम्बन्ध चाहिँ ताजा हुनुपर्छ। हरेक दिनको अनुग्रहमा हामी जिउन पर्छ, बासी अनुग्रहमा होइन, तर हाम्रो हरेक दिनको अनुग्रह, किनभने दिन प्रतिदिन परमेश्वरले हामीलाई नयाँ अनुग्रह खनाउनुहुन्छ, होइन? आमेन। दिन प्रतिदिनको त्यो अनुग्रहमा, दिन प्रतिदिनको परमेश्वरको त्यो सम्बन्धमा हामी अगाडि बढ्न पर्छ। हिजो अस्ति के भएको थियो होइन, आज प्रभुले मलाई के भन्नुभएको छ, आज प्रभुले मलाई कस्तो के गर भन्नुभएको छ, आज प्रभुले मलाई कस्तो अनुग्रह दिनुभएको छ, नयाँ ताजा सम्बन्ध अनि ताजा अनुग्रहमा हामी हिँड्न पर्छ। त्यही भन्नुहुन्छ पास्टर पिटरले पनि घरिघरि हामीलाई सिकाउनुहुन्छ, होइन? त्यही कारणले गर्दा हाम्रो सम्बन्ध चाहिँ उहाँसँग ताजा हुनु पर्यो। हाम्रो सम्बन्ध नै त्यो साँचो हो जसले चाहिँ त्यो साँघुरो ढोकालाई खोल्दछ, त्यो साँघुरो ढोकाभित्र पस्न हामीलाई सहायता गर्दछ। आमेन। किनकि येशूले भन्नुभएको छ, यूहन्ना 10:9 हेरौँ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउन जाने गर्ने र खर्कका आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन। ढोका को हुनुहुन्छ त? प्रभु येशू स्वयं नै हुनुहुन्छ। उहाँ नै उद्धार अनि मुक्ति हुनुहुन्छ। अनि हामी त्यसको लागि के हुन पर्यो? व्यक्तिगत सम्बन्ध। अघि भन्नुभएको थियो हाम्रो प्याकेज होइन, प्याकेजमा आएको कुरा होइन यो, तर हामी के त व्यक्तिगत, हरेक व्यक्तिसँग प्रभु चाहिँ व्यक्तिगत सम्बन्ध राख्नु चाहनुहुन्छ, हरेक व्यक्तिसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ, गहिरो सम्बन्ध राख्न चाहनुहुन्छ। त्यही कारणले उहाँले चाहिँ व्यक्तिगत व्यक्ति व्यक्तिसँग सम्बन्ध राख्न चाहनुहुन्छ र त्यो सम्बन्ध नै हाम्रो त्यो साँघुरो ढोकाको चाबी त्यही नै हो है, सम्बन्ध, प्रभुसँगको सम्बन्ध हो। अनि तब मात्र हामी साँघुरो ढोकाभित्र प्रवेश गर्न सक्छौँ, तब मात्र हामी त्यो साँघुरो बाटो भएर हिँड्न सक्छौँ र हामीले हाम्रो प्रयत्न पुरा हुनेछ है। अनि मत्ती 7:13 र 14 पनि हेरौँ ल। साँघुरो ढोकाबाट भित्र प्रवेश गर, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुँदछन्। आमेन, आमेन। जब हामीले प्रभु येशूलाई विश्वास गर्यौँ है, जब हामीले प्रभु येशूले चाहिँ हामीलाई परमेश्वरको राज्यको सुसमाचार सुनेर हामीले प्रभु येशूको नाउँमाथि विश्वास गर्यौँ, उहाँ नै मेरो प्रभु अनि मेरो मुक्तिदाता हुनुहुन्छ, एकमात्र जिउँदो परमेश्वर उहाँ नै हुनुहुन्छ, मेरो जीवनको राजा उहाँ नै हुनुहुन्छ भनेर जुन दिन हामीले विश्वास गर्यौँ, हामी एउटा यात्रामा छौँ। यो यात्रा स्थायी जीवनको यात्रा हो। जबसम्म हामी प्रभुलाई भेट्दैनौँ, जबसम्म प्रभुको दोस्रो आगमन हुँदैन, जबसम्म हामी परमेश्वरसँग भेट हुँदैनौँ, तबसम्मको हाम्रो एउटा यात्रा हो यो यात्रा, हैन? अनि यो यात्रा तय गर्नुपर्छ। हामी हरेक इसाई जातिले, हरेक विश्वासी व्यक्तिले यो यात्रा तय गर्नुपर्छ। अनि यो यात्राको अन्तमा चाहिँ के छ त? ढोका, त्यो साँघुरो ढोका छ। अनि बाटो दुईवटा छन्। यो कुराबाट बाटो दुईवटा छन्, एउटा साँघुरो बाटो छ भने एउटा फराकिलो बाटो छ है। फराकिलो बाटो छान्ने धेरै मानिसहरू हुन्छन्, हैन? फराकिलो बाटो छान्ने धेरै मानिसहरू हुन्छन्, किन भन्दा फराकिलो बाटो सजिलो छ अनि फराकिलो छ, हिँड्नुलाई सजिलो छ, जे गरे पनि भयो, मेरो इच्छा अनुसार म जिउँछु, यदि मलाई त्यो मन पर्दैन, अह म गर्दिनँ, मलाई यो मनपर्छ, चाहे त्यो गलत होस् जेसुकै होस्, म यो तरिकाले हिँड्छु, आफ्नो तरिकाले जिउनु, हैन? आफ्नो इच्छा, आफ्नो शरीरकै अभिलाषा अनुसार जिउनु, त्यो चाहिँ फराकिलो बाटो, हैन? कसैको अधीन मुनि नआउने, कसैको अधिकार मुनि नआइकन जिउने फराकिलो बाटो। अनि धेरै मानिसहरू हुन्छन् अरे है, जसले चाहिँ यो फराकिलो बाटो छान्छ। तर त्यो फराकिलो बाटोको अन्त चाहिँ के भनिएको छ त? विनाश। त्यो फराकिलो बाटोले हामीलाई कहाँ पुर्याउँछ? विनाशमा पुर्याउँछ। तर जुन साँघुरो बाटो छ त्यो कठिन हुन्छ, त्यो साँघुरो छ, कठिन हुन्छ, तर त्यसले हामीलाई के दिन्छ त?
जीवन दिन्छ, हामीलाई अन्तमा जीवनमा पुर्याउँदछ। र हामीले चाहिँ यो यात्रा तय गर्नुपर्नेछ। अनि यो छनौट हामी आफैलाई दिएको छ, कुन चाहिँ बाटो तपाईँ छान्नुहुन्छ, साँघुरो बाटो या फराकिलो बाटो, हैन? यो छनौट हामी आफैलाई दिएको छ, हामी आफैले छान्नुपर्नेछ यो बाटो चाहिँ कुन चाहिँ म छान्छु त र म कहाँ पुग्छु, त्यो कुरा यो वचनले स्पष्टसँग बताएको छ। र थोरै नै हुनेछन् अरे त्यो भेट्टाउने, त्यो साँघुरो बाटोबाट हिँड्ने थोरै नै हुनेछन्, फराकिलो बाटो हिँड्ने धेरै हुनेछन्, तर त्यसले चाहिँ अनन्तको नरकमा पुर्याउँदछ, अनन्तको मृत्युमा पुर्याउँदछ, हैन? तर विनाशमा पुर्याउँदछ। तर साँघुरो बाटोले हामीलाई जीवनमा, अनन्तको जीवनमा पुर्याउँदछ, परमेश्वरसँगको जीवनमा पुर्याउँदछ हामीलाई, है। अनि यो छनौट हामी आफैलाई दिएको छ। तर तपाईँ यहाँनिर कठिन छ, साँघुरो बाटो कठिन रहेछ, म चाहिँ सक्दिनँ होला, गाह्रो हुन्छ होला, ला म कसरी हिँड्नु होला भनेर नडराउनुहोस् तपाईँ, है। यो साँघुरो बाटोमा हिँड्दा तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको साथमा स्वयं परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई डोराउनुहुन्छ। हामी डराउनु पर्दैन, ला कठिन होला, मैले के के गर्नुपर्ने हो, यो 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 के के गर्नुपर्ने होला, यो गर्नुहुने यो नगर्नुहुने, त्यसरी नसोच्छौँ हामी, होइन? ला मैले यो के गर्नु, एउटा विधि होला, नियम होला भन्ने सोच्नु भएको होला कठिन बाटोमा, यो साँघुरो बाटोमा हिँड्नको लागि। तर होइन, परमेश्वर स्वयं हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई सजिलो बनाइदिनु भएको छ त्यो बाटो, है। त्यो सजिलो कुरा के हो त हामी हेरौँ त मत्ती 22:37 र 39 मा अझ सजिलो होस् भनेर हामीलाई उहाँले यो वचन दिनुभएको छ, है। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। के छ त पहिलो उपाय? उहाँले के भन्नुभयो? हाम्रो परमेश्वरलाई हामीले सारा हृदय, सारा प्राण र सारा समझले हामीले प्रेम गर्नु। अनि अर्को कुरा चाहिँ के हो त? तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन, आमेन, है। परमेश्वरले हामीलाई अति सजिलो बनाइदिनु भएको छ। 10 आज्ञालाई उहाँले सारांश गरेर ल्याएर यो दुईटा महान आज्ञा हामीलाई दिनुभएको छ। एउटा कुरा हामी परमेश्वरसँगको प्रेमको सम्बन्धमा, यो सम्बन्धमा जिउँ, र अर्को कुरा एकअर्कासँगको सम्बन्धमा छिमेकीलाई प्रेम गरौँ आफैलाई जस्तै, जसरी प्रभुले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै प्रेम गर भनेर प्रभुले भन्नुभएको छ। एकअर्काको प्रेममा जियो भनेर प्रभुले भन्नुभएको छ। यो दुईटा आज्ञा दिनुभएको छ हामीलाई। सजिलो बात, सजिलो, कठिन त्यति छैन, तर वास्तवमा यो वचनलाई हेर्ने भने धेरै सजिलो छ यो बाटो। स्वयं हामी प्रभुसँग छौँ र साथसाथमा हामीले प्रभुलाई प्रेम गरौँ र प्रभुको एकअर्कालाई प्रेम गरौँ, जुन परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। र अहिलेसम्म हामीले कुरा गऱ्यौँ हाम्रो पुरानो जीवनशैलीलाई परिवर्तन गर्ने, हाम्रो रुखहरू बदल्नुपर्छ हामीले भन्ने कुराहरू। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने यी कुराहरू अवश्य हामी गर्न सक्छौँ। सक्दैनौँ त? अवश्य सक्छौँ, होइन? परमेश्वरको आज्ञा पालन गर्न। अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु भनेर सजिलो बनाइदिनु भएको छ यो दुईटा आज्ञाद्वारा, है। अनि हामीसँग अर्को यो जीवनको यात्रामा हिँड्नको लागि के कुरा छ त? यो इसाई यात्रा, यो जीवनको ढोकामा पुग्ने यात्राको लागि हामीलाई प्रभुले के दिनुभएको छ? ख्रीष्टको शरीर दिनुभएको छ। यो ख्रीष्टको शरीर, यो आत्मिकी परिवार परमेश्वरले हामीलाई दिनुभएको छ, ताकि यो यात्रामा हामी एकअर्कालाई हौसला गर्दै, एकअर्कासँग हातेमालो गर्दै, एकअर्कालाई लडेको बेलामा उठाउँदै हामी सँगै हिँड्न सकौँ। यो परिवार भनेको हाम्रो यो इसाई यात्राको एउटा महत्त्वपूर्ण हिस्सा हो, जहाँनिर हामी एकअर्कालाई हौसला गर्दै अगाडि बढ्न सक्छौँ। यो यात्रामा थाकेकोलाई पर्खेर लिएर अगाडि बढ्न सक्छौँ, होइन? कमजोर व्यक्तिलाई सँगसँगै डोराउन सक्छौँ। यहाँनिर कोही जित्नको लागि दौडिरहेको छैन, तर यहाँनिर हामी चाहिँ एकसाथमा युनिटीमा, एकतामा हामी के गरिरहेका छौँ त? त्यो साँघुरो ढोकाभित्र पस्ने प्रयास गरिरहेका छौँ, प्रयत्न राखेका छौँ। र जब हामी यो परिवारमा हुँदछौँ, हामी एकसाथमा यो आत्मिकी परिवार परमेश्वरले दिनुभएको छ। परमेश्वरले परिवारलाई धेरै महत्त्व दिनुभएको छ, है। त्यसै कारणले गर्दा आइतबार मण्डली आउनु, अघि नै भने सबातको दिनमा तपाईँले पवित्र राख्नुहोस्, सबातको दिनको कदर गर्नुहोस्, आदरणीय ठानेर तपाईँले निरन्तर मण्डली आउनुहोस्, होइन? नछुटाउनुहोस्। किन त? किन त्यो भन्नु खोजिएको परमेश्वरले भन्दा त्यसको महत्त्व भिन्नै छ।
परमेश्वरसँगको विश्राम र साथसाथै हामी एकअर्कासँगको सङ्गति, एकअर्काको सम्बन्धमा बढ्ने सङ्गति। अनि प्रभुले के भन्नुभएको छ? एकअर्कालाई प्रेम गर। हामी प्रेममा बढ्ने सङ्गति हो यो। त्यसै कारणले गर्दा हरेक आइतबार तपाईँ नछुटाउनुहोस् मण्डली आउनको लागि। यो परमेश्वरले पवित्र गरेको दिन हो र साथसाथै हामीलाई यो इसाई यात्रामा यो परिवारको सहायता चाहिन्छ। हामीलाई एकअर्का चाहिन्छ, चाहिँदैन त? अवश्य। म एक्लै यो यात्रा म पुरा गर्न सक्छु? अह, म सक्दिनँ है। म एक्लै हिँड्नु सक्छु, मलाई चाहिँदैन परिवार। नो, मलाई एकदमै परिवारको खाँचो छ, मलाई तपाईँको खाँचो छ, तपाईँहरूलाई मेरो खाँचो छ, हामीलाई एकअर्काको खाँचो छ। यो परिवारको ठुलो महत्त्व छ है। त्यसै कारणले हामी मण्डलीमा आउँदछौँ, एकसाथमा हुर्कँदछौँ, सम्बन्धमा, साथसाथै हाम्रो आत्मिक जीवनमा हुर्कँदछौँ, वरदानहरूमा हुर्कँदछौँ, होइन त? आमेन है। त्यसै कारणले म तपाईँहरू सबैलाई चाहिँ हौसला गर्न चाहन्छु, नछुटाउनुहोस् मण्डली आउन, सङ्गति आउन नछुटाउनुहोस्। कतिपय बेलामा हो अब कतिवटा व्यस्तताहरू छ, तर हामीले कोसिस गरौँ, हामीले सबाथको दिनलाई पवित्र राखौँ, किनभने परमेश्वरको आज्ञा र साथसाथै हामी यो परिवारमा आउन एकदमै महत्त्वपूर्ण छ है। अनि हामी कहिले यता कहिले उता कहिले अर्कोमा त्यस्तो नगरौँ, किनभने हाम्रो यो परिवार भनेको यो परिवार हो जहाँनिर परमेश्वरले हामीलाई लिएर राख्नुभएको छ। यो परिवारको महत्त्व ठुलो छ अनि यो परिवारबाट हामी हुर्कँदै जाउँ। आमेन है। धन्यवाद प्रभुलाई। अनि साथसाथै यो परिवारमा हामी मण्डली आउँछौँ हो, कतिजना नयाँ हुनुहुन्छ, भर्खर भर्खर आउनु थाल्नु भएको छ होइन, तपाईँहरूको लागि लाग्ला ए म आइतबार जाँदैछु, तर गेस्टको रूपमा होइन, एउटा सदस्यको रूपमा आउनुहोस् होइन। सदस्यको रूपमा हामी आउँ। सदस्य भन्नाले सदस्यताको लागि मैले के फर्म भर्नुपर्छ? अह होइन, सदस्यता हृदयको सदस्यता, एकअर्कासँगको यो फ्यामिलीको सदस्य हो हामी, अनि एकअर्कासँगको सदस्यतामा हामी अगाडि बढौँ, सम्बन्धित भएर एकअर्कासँग एकतामा प्रभुको यो यात्रामा हुन्छ। आमेन। अनि त्यसरी अर्को वचन 13कै पद 25लाई हामी हेरौँ त। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउनेछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, म चिन्दिनँ। आमेन। यहाँनिर के भन्नु खोजिएको छ भन्दा एउटा समय दिइएको छ हामीलाई। अनि तपाईँहरूलाई कतिजनालाई थाहा छ हामी अन्तको दिनहरूमा जिरहेका छौँ। यो अन्तको दिनहरू हो हामी जिरहेको। यहाँनिर जब न्युज सुन्नुहुन्छ, हरेक कुरा सुन्नुहुन्छ, एकदमै विनाशको कुराहरू, एकदमै भयानक कुराहरू हामी सुनिरहेका छौँ है। अनि वचनमा भनिएको छ, प्रतिज्ञा गरिएको छ कि परमेश्वर फेरि पनि फर्किआउनुहुनेछ, होइन त? येशू ख्रीष्ट फेरि पनि फर्किआउनुहुनेछ है। त्यो समयसम्मको लागि हामीलाई एउटा अवधि दिइएको छ। यो अवधिमा हामी तयार हुनको लागि एउटा समय दिइएको छ। त्यसै कारणले हामीले चाहिँ के गर्नुपर्छ त? परमेश्वरलाई पछ्याउँ, सधैँ निरन्तर प्रयास गरौँ, निरन्तर हामी परमेश्वरसँग हुने, उहाँको आज्ञालाई पालन गरेर यो साँघुरो बाटोमा हिँड्ने प्रयास गरौँ। एकअर्काको साथमा, एकअर्कालाई हौसाउँदै, एकअर्कालाई साथमा लिएर हामी चाहिँ अगाडि बढ्ने प्रयास गरौँ है। किनभने जब प्रभु आउनुहुनेछ, जब मालिकले ढोका बन्द गरेपछि तिमीहरू बाहिर उभिएर ढोका ढकढकाउनेछौ र प्रभुले खोलिदिनुहोस् भनिकन भन्नेछौ होइन। हामी चाहिँ यसरी बाहिर उभिने बाहिर थुनिने व्यक्ति नहौँ है। जब प्रभु आउनुहुनेछ त्यतिखेर हामी तयार हुनुपर्छ। आमेन, आमेन। अनि त्यहाँनिर पद 23मा के भनेको छ भने एकजना व्यक्तिले चाहिँ यसरी येशू ख्रीष्टलाई प्रश्न सोध्यो कि प्रभु के उद्धार पाउनेहरू थोरै छन् भनेर यसरी प्रभु येशू ख्रीष्ट त्यहाँ गएर प्रचार गर्नु हुँदाखेरि चाहिँ त्यो व्यक्तिले सोधेको छ है, कतिजना छन् त भन्ने हिसाबले होइन, कतिजना जान सक्छन् त, कि थोरै मात्रै जान सक्छन् त होइन, उद्धार पाउनेहरू थोरै मात्रै छन् त, प्रभु तपाईँको राज्यमा थोरै मात्र पस्न पाउने छन् त भनेर भनेको छ त्यो व्यक्तिले। तर प्रभुले त्यो प्रश्नलाई चाहिँ उल्टै सिधा उसलाई नै प्रश्न गर्नुभएको छ यो उदाहरणहरू दिएर, के तिमीले उद्धार पाउनेछौ त, के तिमी उद्धार पाउन योग्यको छौ त? यो प्रश्न हामी सबैको लागि हो। के हामी चाहिँ उद्धार पाउन योग्यका छौँ त? के हामीले उद्धारको निम्ति प्रयास गरिरहेका छौँ त? त्यो साँघुरो ढोकामा छिर्नको लागि, पस्नको लागि हामीले प्रयास गरिरहेका छौँ त, होइन? मत्ती 7:21-23 र अर्को 26 पदलाई पनि हामी हेर्नेछौँ लुका 13को। किनभने त्यसको परिणामहरू हामी यहाँ देख्न सक्छौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। 26 पद, लुका 13:26 हेरौँ। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँकै सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। अनि भन्नेछन् कि म तिमीलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, दुष्ट काम गर्नेहरू हो, मबाट दूर हो। आमेन, आमेन। यो कस्तो डरलाग्दो भयानक कुरा कि परमेश्वरले म चिन्दिनँ, म तिमीलाई जान्दिनँ, दुष्ट र अधर्म काम गर्नेहरू हो, मबाट दूर होइजाऊ। यो कुरा भनेको कस्तो भयानक कुरा होइन? यो कुरा, यो परिणाम हो यदि हामी परमेश्वरको राज्यमा निरन्तर दिनहुँ उहाँको सम्बन्धमा नयाँ भएर हिँड्दैनौँ भने यो चाहिँ परिणाम उहाँले यो वचनबाट देखाउनु भएको छ। त्यसै कारणले गर्दा के हाम्रो ध्यान कहाँ छ त? हाम्रो ध्यान हामीले केमा ध्यान केन्द्रित गरेका छौँ त? जसरी पत्रुसले पनि के गरेको थियो त? डुङ्गामा गइरहेको बेलामा येशू ख्रीष्ट पानीमा आइरहनु भएको देख्यो होइन? अनि त्यस पछाडि उसले के भनेछ? येशू तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ आउन अनुमति दिनुहोस् भनेर उसले भनेको छ। अनि येशू ख्रीष्टले पत्रुसले भन्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ? आऊ भन्नुभयो होइन? अनि के गरेको छ? ऊ डुङ्गाबाट बाहिर पानीमा टेकेर हिँड्दैछ, पानीमाथि होइन? येशू ख्रीष्टलाई ध्यान केन्द्रित गरेर हिँड्दैछ। जब केही कदम हिँडे पछाडि उसले जब आफ्नो ध्यानलाई येशू ख्रीष्टबाट हटाएर पानीमा हेऱ्यो, त्यतिखेर के गरेको छ त? ऊ डुब्न पुगेको छ होइन? त्यसै कारणले गर्दा अहिले हाम्रो ध्यान कहाँ छ त? हाम्रो ध्यान केन्द्रित हामीले के कुरामा गरेका छौँ त? परमेश्वरमा या त संसारको कुरामा, या त मेरो परिवार बाधा बनेको छ प्रभुलाई हेर्नमा, प्रभुप्रति ध्यान केन्द्रित गर्नुमा, अथवा मेरो कामहरू प्रभुप्रति मेरो ध्यान केन्द्रित गर्नुमा बाधा बनेका छन् त? के कुरा बाधा बनेका छन्? हाम्रो ध्यान वास्तवमा कहाँनिर छ त? परमेश्वरमा या अरू कुराहरूमा? त्यसै कारणले गर्दा हामीले चाहिँ हामी आफैलाई जाँचौँ, हर दिन हामीले जाँचौँ। कोही पनि होइन, सबैले पाप गरेका छन् भनेर भनेको छ वचनले पनि होइन? अवश्य हामीले पाप गरेका थियौँ, तर परमेश्वरले त्यो पापलाई पखालेर हामीलाई के गर्नुभएको छ त? धर्मी जन बनाउनु भएको छ त, पवित्र बनाउनु भएको छ। तरै पनि हामीले के गर्नुपर्छ? निरन्तर हाम्रो जीवनलाई जाँच्दै, हेर्दै, निहाल्दै कि म परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिइरहेको छु, कि मेरो ध्यान प्रभुमाथि छ, कि मैले परमेश्वरको इच्छा मेरो जीवनमा पालन गरेर हर दिन म यात्रा गरिरहेको छु त प्रभुसँग? मेरो सम्बन्ध परमेश्वरसँग आज कस्तो छ? हिजो होइन, आज मेरो सम्बन्ध कस्तो छ भनिकन हामीले चाहिँ हामी आफैलाई जाँच्नुपर्छ। म लगायत हामी सबैजनाले होइन, हामी हरेकले हामीलाई जाँच्दै हिँडौँ है। हर दिन हामीले जाँच्दै हिँडौँ ताकि परमेश्वरको योग्यको जीवन हुन सकोस् होइन? कि मेरो जीवन चाहिँ एउटा स्वीकार गरेको दिन, अब भनौँ प्रभु म तपाईँलाई प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्छु र त्यस पछाडि बप्तिस्मा लियो, म इसाई हुँ भन्दै हिँड्छौँ हामी। तर के हाम्रो जीवन आज्ञाकारीको जीवन छ? के परमेश्वरको आज्ञालाई हामीले पालन गरेर हिँडिरहेका छौँ त? के हाम्रो जीवनको राजा प्रभु हुनुहुन्छ त? यो कुराहरूलाई हामी जाँचेर हिँडौँ है। अनि त्यो कुराले पनि के देखाउँछ त? हाम्रो परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो देखाउँदछ। अनि हामी परमेश्वरको सम्बन्धमा नजिकबाट गहिरिएर घनिष्ठ सम्बन्धमा हिँड्न पर्छ है। आमेन, आमेन। अनि तपाईँले आज वरिपरि हेर्नुहुन्छ, तपाईँहरू सुसमाचार सुनाउनु जानुहुन्छ विभिन्न ठाउँहरूमा होइन, विभिन्न व्यक्तिहरूबाट कुराहरू सुन्नुहुन्छ। अनि धेरै मानिसहरूले आजभोलि कस्तो भन्छन् त, कस्तो खाले युगमा हामी जिइरहेका छौँ भने बाटो भिन्न भिन्नै भए पनि पुग्ने त एउटै हो त होइन, आखिर पुग्ने त एउटै हो त, एउटै ठाउँमा हो हामी, बाटो फरक फरक होला तर अन्तमा हामी एकै ठाउँमा पुगिन्छ भनेर मानिसको सोचहरू हुन्छ होइन, त्यस्तो खाले विचारहरू हुन्छ। अहिले हामी बाटो फरकमा छौँ, तिमी येशू ख्रीष्टमा छौ, म भिन्नै ठाउँमा छु, तर हाम्रो अन्तमा एउटै ठाउँमा हो भनेर भनिएको छ होइन। तर त्यो बाटो वचनले के भनेको छ त? प्रेरित 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै ठाउँ दिएको छैन। हो, परमेश्वरको अगाडि न्यायको दिनमा खडा हुन पर्छ सबैजना, तर जसले चाहिँ विश्वास गरेको छैन, यो वचनले के भन्दछ? मुक्ति केवल एउटै व्यक्तिमा छ, एउटै व्यक्तिमा दिएको छ। मुक्ति स्वर्गमुनि एउटै मानिसको नाउँमा दिएको छ। त्यो के हो त? येशू ख्रीष्टको नाउँ। येशू ख्रीष्टको नाउँ बाहेक अरू कुनै पनि नाउँमा मुक्ति छैन, उद्धार छैन, अनन्तको जीवन छैन। त्यसै कारणले गर्दाखेरि बाटो अनेक भए पनि हो, जजमेन्टको दिनमा, न्यायको दिनमा हामी एक ठाउँमा भेला हुन्छौँ, तर स्वर्गको राज्य, उद्धारको बाटो केवल येशू ख्रीष्टद्वारा मात्रै खुल्दछ है। अनि त्यो येशू ख्रीष्टमा पाइने उद्धार कसरी हामी प्राप्त गर्न सक्छौँ त भन्दाखेरि येशूले दिनुभएको बोलावट, येशूले दिनुभएको निम्तो, येशूले दिनुभएको त्यो प्रस्ताव, राज्यको प्रस्तावलाई स्वीकारेर जब हामी स्वीकार्दछौँ, आज सास छँदै, हाम्रो जीवन छँदै यदि हामीले येशू तपाईँले गर्नुभएको त्यो बलिदानलाई म विश्वास गर्दछु, तपाईँले मेरो निम्ति दिनुभएको त्यो क्रुसको बलिदानलाई म विश्वास गर्दछु, केवल तपाईँ मात्र एकमात्र राजा, एकमात्र प्रभु हुनुहुन्छ र मेरो एकमात्र मुक्तिदाता हुनुहुन्छ प्रभु भनेर जब हामी विश्वास गर्छौँ र उहाँको साथमा हिँड्छौँ, त्यो व्यक्तिले चाहिँ मुक्ति र उद्धार पाउँदछ। यो वचनले भन्दछ केवल उहाँको नाउँमा मात्रै उद्धार र मुक्ति दिइएको छ है, कुनै पनि अरू नाउँमा होइन, अथवा हामीले गर्ने कुनै पनि अरू थोकहरूमा, कार्यहरूमा होइन, तर केवल एउटै नाउँ जुन चाहिँ परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीलाई दिनुभयो। र जस जसले आजको वचनको शीर्षक अनुसार जस जसले उहाँको नाउँमा विश्वास गर्दछ उनीहरूले त्यो मुक्ति र उद्धार पाउँदछ। अनि मुक्ति येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। अनि त्यो मुक्ति र उद्धार हामीले येशू ख्रीष्टमा मात्रै पाउन सक्छौँ, उहाँको नाउँ बाहेक अरू कुनै पनि नाउँ दिएको छैन। आमेन। अनि अर्को एउटा उदाहरण तपाईँहरूले मत्ती 25:1-13 पनि तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा छैन होइन। के अरे बुद्धिमानी स्त्री, 5 बुद्धिमानी स्त्री र अनि के अरे निर्बुद्धि स्त्रीहरू भनेर तपाईँले हेर्न सक्नुहुन्छ। पढ्नुहोस् त्यो कुरालाई होइन। जस्ट एउटा उदाहरण मात्रै दिइराखेको तपाईँलाई, यससँग रिलेटेड, योसँग सम्बन्धित हुने कुरा है। अनि लुका 13:30 पदलाई हामी हेरौँ। हेर, पछिल्ला चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला हुनेछन्। आमेन, आमेन। यहाँ के भनिएको छ भन्दाखेरि हामी इसाई यात्रामा छौँ। यस अघि नै मैले भने होइन, हामी एउटा प्रभुलाई विश्वास गरेपछि एउटा यात्रामा छौँ, जुन यात्रा हामी चाहिँ प्रभुको आगमनको दिनमा मात्र हाम्रो पुरा हुनेछ। जबसम्म हाम्रो के अरे प्रभुसँग भेट हुँदैन तबसम्म हाम्रो यात्रा निरन्तर छ, यो जारी नै छ। तर धेरै मानिसहरू के छन् त, लामो समयदेखि इसाई भएका छन्, तर पनि हामी देख्छौँ कि उहाँहरूको जीवनमा सुधारहरू आएको देख्दैनौँ। अथवा कतिजना नयाँ व्यक्ति हुनुहुन्छ तर उहाँहरू चाहिँ के अरे विश्वास गरेको केही समय पनि भएको छैन। उहाँहरूको विश्वासमा हामी वृद्धि देख्छौँ, उहाँहरूको जीवनमा परिवर्तन देख्दछौँ हामी होइन, छुटकाराहरू देख्दछौँ, अनेक आश्चर्यको कामहरू देख्दछौँ, उहाँहरूको विचारहरू परिवर्तन भएको हामी देख्दछौँ होइन। त्यसै कारणले गर्दा हामी कति लामो इसाई भयौँ त्यसले चाहिँ हाम्रो मुक्ति तोक्दैन है। हामी कति लामो इसाई भयौँ त, म 20 वर्ष भएँ अथवा 25 वर्ष भएँ, तिमी 10 वर्ष भयो, म पो उद्धार हुने, तिमी चाहिँ अलिक पछि आउने रहेछौ, त्यो होइन। यो वचनले के भन्नु खोजिएको भने हाम्रो कति लामो हाम्रो इसाई जीवन हामीले जिएका छौँ, हामी कति भयो इसाई भएको, त्यसले चाहिँ हाम्रो मुक्ति तोक्दैन, तर केवल एउटै कुराले तोक्दछ, हामी जति लामो अथवा छोटो हाम्रो विश्वास किन नहोस्, तर यदि हाम्रो जीवन चाहिँ परमेश्वरसँग छ, यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग छ, त्यसले मात्रै मुक्ति तोक्दछ। आमेन। त्यसले मात्रै हाम्रो व्यक्तिगत सम्बन्धले मात्रै हामी प्रभुको त्यो साँघुरो ढोकाभित्र प्रवेश गर्न सक्नेछौँ। त्यसै कारणले गर्दाखेरि के गरौँ त, हामी निरन्तर प्रयत्न गरौँ, एकअर्कालाई हौसला दिउँ, एकअर्कालाई के अरे उत्साह दिउँ। हाम्रो यो मण्डलीमा हामी यसरी आएका छौँ, एकसाथमा हौसला उत्साहको साथमा अगाडि बढौँ। हामी यो आइतबारको दिनमा मात्रै होइन, तर हाम्रो सम्बन्ध के त हप्ताको अरू दिनमा पनि छ। हामी एकअर्कालाई फोनहरू गर्छौँ, एकअर्कासँग बातचित गर्छौँ, एकअर्काको समस्यामा, प्रार्थनाको विषयहरूमा, एकअर्कासँग गइदिने, कतै गइदिने कुराहरूमा हामी सहायता गरेर हिँड्छौँ। किनभने यो परिवार हामीलाई परमेश्वरले दिनुभएको छ। यो आइतबारको लागि मात्रै होइन यो परिवार, तर यो परिवार चाहिँ हाम्रो अनन्त राज्यमा प्रवेश गरुन्जेलसम्मको लागि परिवार हो। आमेन है। अनि यो परिवार छ अवश्य हामीलाई हेल्प गर्ने, हामीलाई सहायता गर्ने, हामीलाई डोराउने, तर त्यो छनौट, त्यो चोइस, त्यो निम्तोलाई स्वीकार गर्ने हामी हरेक व्यक्तिमा आफैलाई जिम्मेवारी दिएको छ है। न मेरो अब भनौँ हाम्रो आमा बुवा अथवा हाम्रो श्रीमान अथवा श्रीमतीले अथवा नानीहरूको निम्ति अभिभावकले कसैले पनि यो चोइस उनीहरूको लागि, यो छनौट उनीहरूको लागि गरिदिन सक्दैन, होइन? मेरो श्रीमानले मेरो लागि छनौट गर्नु सक्नुहुन्न। मेरो श्रीमानले मेरो लागि मुक्तिको लागि उहाँले कार्य गरेर मैले मुक्ति पाउँदिनँ भन्नु खोजेको होइन। मैले मेरो नानीहरूले विश्वास नगरिकन मेरो विश्वासको कारणले उनीहरूले चाहिँ मुक्ति र उद्धार पाउँछ होइन। तर हरेक व्यक्तिलाई यो जिम्मेवारी दिएको छ, उनीहरू आफैले छनौट गर्नुपर्नेछ। यो मुक्ति प्राप्त गर्नको लागि आफूआफूमा जिम्मेवारी छ। त्यसै कारणले गर्दाखेरि यो इन्भिटेसन परमेश्वरले चाहिँ यो मुक्तिको राज्यको प्रचार चाहिँ हरेक व्यक्तिलाई दिनुभएको छ। त्यसै कारणले हाम्रो सानो नानीहरूलाई पनि सिकाउँ ताकि उनीहरूले आफैले परमेश्वरलाई आफ्नो मुक्तिदाता र प्रभु भनिकन स्वीकार गर्न सकेको होस्। हामीसँग धेरै यहाँ सन्डे स्कुलका धेरै नानीहरू छन्, होइन? तपाईँको समाजहरूतिर, तपाईँको परिवारमा कति धेरैजना नानीहरू हुनुहुन्छ, होइन? त्यही कारणले सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार पुऱ्याउँ उहाँहरूमा पनि, ताकि उहाँहरूले पनि जान्न सकोस् कि मुक्ति कहाँ छ, मुक्ति येशू ख्रीष्टमा छ र मुक्ति येशू ख्रीष्टद्वारा मात्रै पाइन्छ भनिकन उहाँहरूले पनि जान्नु सक्नुभएको होस्। र यो छनौट गर्ने उहाँहरू आफैमा जिम्मेवारी छ। अनि गएको केही हप्ता अगाडि एउटा वचन पास्टर सिन्थियाले बाँड्नुभएको थियो। त्यो वचनमा के भनेको थियो भने हामीलाई चाहिँ ठुलो विश्वास चाहिँदैन प्रभुलाई स्वीकार गर्नको लागि। हामीलाई चाहिँ ठुलो, यति ठुलो एउटा भनौँ न इलेक्ट्रिक सक भएको जस्तो महसुस गर्नुपर्ने, यस्तो गर्नुपर्ने, त्यस्तो खाले हामीलाई विश्वास चाहिँदैन। हामीलाई सानोभन्दा सानो रायोको दाना जत्रो विश्वास भए काफी हुन्छ, होइन? हाम्रो हृदयमा भएको त्यो सानो पुकार, प्रभु मलाई क्षमा दिनुहोस् अथवा प्रभु मलाई तपाईँको खाँचो छ, त्यो सानो पुकार जब तपाईँको हृदयमा त्यो कुरा आउँदछ प्रभुप्रति, प्रभु म त तपाईँलाई विश्वास गर्न थालेको छु है, त्यो पुकार त्यति काफी छ। त्यो पुकारमा, त्यो विश्वासद्वारा त्यो पुकार प्रभुलाई गर्नुहोस् अनि येशू ख्रीष्टले तपाईँको आवाज सुन्नुहुनेछ, येशू ख्रीष्टले तपाईँलाई बचाउनुहुनेछ अनि येशू ख्रीष्ट तपाईँको जीवनमा आउनुहुनेछ र तपाईँको राजा तपाईँको जीवनमा राज गर्नुहुनेछ येशू ख्रीष्टले। आमेन है। त्यसै कारणले गर्दा हाम्रो यो इसाई यात्रामा, यो साँघुरो ढोकामा प्रवेश गर्नको लागि हामी निरन्तर निरन्तर प्रयास गर्दै जाउँ है। दिनहुँको हाम्रो नयाँ ताजा सम्बन्धमा जिउँदै जाउँ। दिनहुँ हामीले परमेश्वरसँगको घनिष्ठतामा जिउँदै जाउँ। हाम्रो ध्यानहरूलाई प्रभुमाथि केन्द्रित गरौँ, प्रभुको मुक्तिमाथि केन्द्रित गरौँ, होइन? थोकहरूमाथि होइन, संसारको कुराहरूमाथि होइन, तर केवल प्रभुमाथि केन्द्रित गरौँ। किनभने साँघुरो ढोका येशू स्वयं हुनुहुन्छ र त्यो बाटोमा यात्रा गर्नको लागि हामीलाई परिवारको सहायता दिइएको छ र त्यो ढोकामा प्रवेश गर्ने साँचो हामीलाई दिइएको छ। के हो? प्रभुसँगको सम्बन्ध। प्रभुसँगको सम्बन्धले हामीले त्यो ढोकाको साँचो खोल्न सक्छौँ, हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ। परमेश्वरले हामीलाई मुक्ति दिन सक्नुहुन्छ है। आमेन। अनि जस जसले परमेश्वरको यो राज्यलाई, यो राज्यको सुसमाचारलाई स्वीकार गर्दछ, तिनीहरूले यो मुक्ति र उद्धार अवश्य पनि पाउनेछन्, किनभने येशू ख्रीष्टको नाउँमा परमेश्वरले त्यो मुक्ति र उद्धार दिइसक्नु भएको छ। र आज यो इन्भिटेसन हामी हरेकको लागि हो। अवश्य तपाईँले कतिजनाले प्रभुलाई पाइसक्नु भएको छ, होइन? कतिजनाले प्रभुलाई अहिलेसम्म आफ्नो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन होला, होइन? तर पाइसकेको व्यक्तिले पनि हामीले प्रभु आफ्नो मुक्तिदाता भनेर हामीले स्वीकार गरिसकेको, हामी इसाई हौँ, तर पनि हाम्रो जीवनलाई आज हेरौँ, एक्जामिन गरौँ, हामीले जाँचौँ कुनै क्षेत्रमा के म कमजोर पर्नु गएको छु त, यो क्षेत्रद्वारा के मैले प्रभुको महिमा गर्नु सकेको छुइनँ त। यदि त्यस्तो कुरा छ भने आज प्रभुसँग बोल्नुहोस्, तपाईँ स्वयं भन्नुहोस् प्रभुलाई कि म यो क्षेत्रद्वारा तपाईँको महिमा गर्न चाहन्छु, यो क्षेत्रमा म कमजोर पर्न गएको छु प्रभु, त्यसै कारणले यो क्षेत्रमा मलाई सहायता गर्नुहोस्, मलाई यो क्षेत्रमा मलाई अगाडि डोराउनुहोस्, म हर प्रयत्न गर्न चाहन्छु, दिनौको ताजा सम्बन्धमा जिउन चाहन्छु, तपाईँ भन्नुहोस्। यदि सम्बन्धमा कमजोर पर्नुभएको छ भने प्रभुलाई आज माग्नुहोस्, प्रभु मलाई तपाईँको खाँचो छ। परमेश्वर अवश्य तपाईँको आवाज सुन्नुहुन्छ र उहाँले उत्तर दिनुहुन्छ है। अनि जस जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँहरूले पनि त्यो हृदयको विश्वासद्वारा पुकार्नुहोस्। आमेन। आउनुहोस्, हामी आफ्नो स्थानमा सबैजना उठ्नेछौँ।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ।
यदि आजको वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ र गवाई बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।